घोप्टो भइगयो नि। लु भयो होइन बाबै, ठिक छ होइन?
ठिक तरिकाले 13।
ए राम राम,
ए गयो है चिप्लेर त्यहाँ टेकिदिउ न एकजना।
लु ए राम राम, लु धरो।
राम राम।
एकदम राम्रो।
दुलोमा पसेन हो। कहाँ छ?
अघि नै काट्नु खोजेको त मैले। ओहो, माथिदेखि झर्नु आँटो,
लु।
यतिमा गाडी छिर्छ।
आफ्नो गाउँ त आफै बनाउनु पर्यो नि होइन?
ल चल्यो श्रमदान 4 नम्बरमा पनि।
हुन त पहिले पहिले पनि तपाईँहरू श्रमदान गर्नुहुन्थ्यो होला।
दर्शकवृन्द स्वागत गर्न चाहन्छु। यतिखेर हामी ठ्याक्कै 4 नम्बर बानियाटारतिर छौँ। यहाँ हामी हेर्दै हेर्दै गइरहेका छौँ। लो लो ठेलो ठेलो, यसलाई कहाँ राख्ने? यसलाई रोप्ने हो
रोप्ने होइन कि हेर्छ पहिरो बाँस रोप्ने होइन, पहिरो चाहिँ रोक्ने।
त्यो बाँस रहेछ उम्रिन्छ नि होइन? यो त
पहिरो रोक्नुको लागि बाबै।
हजुर
यो उम्रिन्छ उम्रिँदैन? बाँस उम्रिन्छ यो?
उम्रिन्छ, उम्रिन्छ,
यस्तो छ बाटो।
उम्रिरहेकै छ। पहिरोलाई लगेन भने उम्रिन्छ पछि पछि, काँचै छ कि।
वडा नम्बर 4 घर नम्बर
घोप्टो भइगयो नि। लु भयो होइन बाबै, ठिक छ होइन? राम्रै तरिकाले बसो।
उम्रिनु पनि सजिलो पऱ्यो नि।
यो उम्रिन्छ बाबै?
उम्रिरहेकै छ। घोप्टो परेका भएदेखि मर्ने थियो।
यहाँ कहाँनिर तपाईँको घर?
हाम्रो यहाँ तल हजुर
अलि तल। यो के ठाउँ भन्छ बाबै?
यो खोरिया भन्छ।
खोरिया 4 नम्बर।
हजुर 9 हो। हजुर 4 नम्बर खोरिया हो।
अस्तिको वर्षा र पहिरोले बाटोहरू ठाउँ ठाउँमा बिगारेछ है
ओ यस्तै हो। कतै कतै त्यति क्षति त बिगारेन, तर अलिअलि घसक घुसुक पारेको।
बाजे। यता मनुवाटारतिर त झन् बाटै रोकिएछ है माथि त।
हजुर हो
अहिले मनुवाटार सुमनटार जान चाहिँ यही बाटोबाट जानुपर्छ होइन त?
हो, यही बाटो हो।
यो माथिबाट पुरेको माटो फालेर भने गाडी कुद्नु पर्यो नि त।
यो फालेर भोल चाहिँ यहीँदेखि लाउनु पर्छ है बारी त। उता
त्यो ढुङ्गाहरू चाहिँ यहाँ राख्नुपर्छ हामीले, ढुङ्गा।
बाजे यो डोजर कहाँबाट आएको थाहा छ हजुरलाई?
उता हाम्रो अध्यक्षले पठाएको त्यहीँदेखि।
4 नम्बरको अध्यक्षले।
हजुर
कस्तो बनायो कि त हौ
हिजो माथि हर्दियातिर हाम्रो हर्क साम्पाङ मेयर पुनः आयो कि।
मेयर
ए आउनुभयो?
हर्दिया होइन, सुमनटार, मोकिला अनि मनुवाटार आउनु भएको थियो, त्यो सुन्नुभयो तपाईँले?
हो हजुर सुन ऊ त्यो हाम्रो छोरा कान्छा कि आज हर्क साम्पाङ आएछ भनेर युट्युबमा मोबाइलमा हेरेको।
ए युट्युबमा, ए मोबाइलमा।
अनि पहिरो हेर्नु आएको होला नि मैले भने।
हो हो। अनि उहाँले नै यो जेसिबी आज पठाइदिनु भएको
हजुर हो
भनेपछि तपाईँले पनि थाहा पाउनुभयो हिजो मेयर आएको।
हो।
कस्तो लाग्यो त उहाँ यता आएर हेरेको?
अनि अब खुसी लाग्छ नि त हाम्रो मेन मान्छे आउँदाखेरि होइन। हामी त बच्चा बच्ची जस्तै हो, आफ्नो बाउ आमा आउँदाखेरि कता कति रमाउँछ नि त होइन, त्यस्तै हो।
हजुर। अनि हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ त तपाईँलाई?
अनि एकदम राम्रो लाग्छ
हो?
अब। मान्छे राम्रो होइन, काम होइन, नीति रीति राम्रो हुनु पर्यो।
ओ
म राम्रो भएर के हुन्छ होइन, काम
हो हजुर। मान्छेको काम हेर्नु पर्यो, काम राम्रो हुनु पर्यो होइन, बोली वचन पनि राम्रो हुनुपर्छ।
अनि होइन हो।
अनि सँगसँगै
अब उहिले बुढापाकाले भन्नुहुन्थ्यो नि, छोरी मान्छेको घरको लक्षण राम्रो हो, हाम्रो बाहिर व्यवहार छोरा मान्छेको राम्रो, दुईतिर मिले मात्रै राम्रो हुन्छ नि त होइन।
हजुर। अनि अहिले तपाईँ चाहिँ यहाँ किन आउनुभएको अहिले?
यो बाटोमा ओ यो बाटो बनाउने हो, ओ हाम्रै छोराहरू उ त्यो दुई भाइ।
ए, तपाईँहरू चाहिँ श्रमदान गर्दै हुनुहुन्छ?
हजुर हो, सर्वदा नै आफ्नो बाटोमा हारफोर यस्तै हो।
ए हजुर।
ओ यहाँ मैले चिठन लगाइरहेको यो हाम्रै बाटो।
अब चाडपर्व पनि आयो होइन, बाटोहरू त सरसफाइ हुनु पर्यो नि त।
अनि त हो, अनि आफ्नो जिउको सुरक्षा आफै, आफ्नो बाटो आफैले सम्हाल्नु पर्यो होइन।
तपाईँको नाम के बाजे?
मैतबहादुर हो हजुर।
मैतबहादुर राई।
हामी अब कुलुङ नै,
ए।
हामी कुलुङ अब खम्बुले, खम्बु चाहिँ खास गरी हामी कुलुङ खम्बु।
कुलुङ खम्बु कति वर्ष पुग्नुभयो?
अब 68 वर्ष पुग्दैछ।
आहा, 68 वर्ष पुग्नुभयो र पनि यहाँ श्रमदान गर्दै हुनुहुन्छ होइन? आहा,
अलिअलि अब हाम्रो बचतहरू सरकारले अब दिइरहेको छ नि भत्ताहरू,
ए भत्ता पाउनु भएको छ?
पाउँदैछ यसपालिदेखि सुरु।
हो। अब श्रमदान गर्नु
छोराहरूले मिलाइदियो। हजुर
पाउँदा खुसी हुनुहुन्छ?
खुसी नि त
आफ्नो ठाउँ आफै बनाऊ।
मान्छेको खुसी। अब मान्छेको संसार देख्ने आँखा र कान अनि आफ्नो हात पाउ होइन। यसरी छोराछोरीसँग सँगसँगै हिँड्नु पाउँदा कतिको खुसी त।
कतिको खुसी होइन?
साथीभाइहरू होइन, बोल्दा हाँस्दा परिचय हुँदा अब अहिले कति साह्रो कहाँको परिचय अब हाम्रो होइन। अनि एक दुई खेप बोलेपछि अब झलझली लाग्छ आँखैमा होइन, फेरि भेट्नु पातो फेरि बोल्नु पातो भन्ने मन हुन्छ नि त होइन।
हजुर हजुर हजुर। अब यसरी गाउँले सबै मिल्यो भने त बाटो बन्दो रहेछ नि होइन?
बन्छ नि। हो।
सरकारको मुख मात्रै कति ताक्नु होइन?
अनि पहिले हामीले उतलो साउनेदेखि 3 फुटे बाटो पहिले सुरुवात सलगारी फार्दै सलगारी फार्दै हामी नै हो अगाडि लाग्ने हो।
ए पहिला, सबैभन्दा पहिला। आफै गाउँले मिलेर। गाउँले मिलेर। ओ अहिले ठुलो भयो।
अनि 200 पैसा आएको थियो, ए हो पहिलाको अब पैसा ठुलो, 500 पैसा आएको त्यही गाउँले नै खायौँ, गाउँले नै बाटो निकाल्यौँ नि 3 फुटे हो सुरुवात चाहिँ हो।
अब
अगाडि शिक्षण हान्ने यहाँ माथि सम्पाङ्गे बुढो छ अनि एउटा म छु होइन।
ए अगाडि सिक्सी खाने।
हो अगाडि शिक्षण हान्ने भने जस्तो डिग्री हेर्ने
अहिले ठुलो रोटै भयो, गाडी कुट्ने नै भइसक्यो।
अनि त हो अनि हो अनि पहिले 3 फुटे इष्टमी त हाम्रो 40 फुटे हो नि त चेल हो।
सानोदेखि सुरु गर्नुभयो होइन? हो। सबैजना मिलेर अहिले श्रमदानबाट बाटो बनाउँदै हुनुहुन्छ।
उहिले बुढोपाकाको भनाइ मन मिले पारा भट्किन्छ गरे नि होइन। हो त्यही हो। हामी अब हामीले दुःख त गर्दैछौँ, हामी पनि पहिले उबाती सङ्खुवासभा दुःख गर्ने नै हो। म सङ्खुवासभादेखि बसाइआएको त्यही छ है भति।
ए
अझै पनि अब सकेसम्म अब हिक्मत हर्नु भएन होइन।
भएन।
अब साथी नाचेको ठाउँमा नाच्नै पर्यो, साथी गएको ठाउँमा जानै पर्यो होइन।
जान्नु पर्यो।
अब बाबुआमाले छोराछोरीले सहारा दिनु पर्यो, उनीहरूले हामीलाई सहारा दिन्छ, फेरि आफूले साथीभाइलाई सहारा दिनु पर्यो, थोपा थोपा समुद्र बन्नु पर्यो होइन।
सहारा दिनु पर्यो, बन्नु पर्यो। थोपा थोपा मिलेर समुद्र बन्छ।
होइन हो।
दर्शकबिन, यतिखेर हामी धरान ४ खोरियामा छौँ। यो बानियाटार जाने बाटो हो।
होइन यसलाई त यो जेसिबीले उभै उतारेर उता चाहिँ राख्नुपर्छ हौ,
माथिदेखि झरेको यो बाटो अवरोध भएको पहिरो झरेर यसलाई चाहिँ फाल्ने काम भइरहेको छ। यहाँ जेसिबी
उता त अग्लै राख्नुपर्छ, यहाँदेखि त्यहाँ खन्नु जान्छ, खल्सा उता जान्छ।
चलिरहेको छ र बानियाटार सम्पूर्ण यहाँका गाउँवासीहरू मिलेर श्रमदान गर्दै हुनुहुन्छ। आज धमाधम काम गर्दै हुनुहुन्छ।
हजुर, यो साउने खोरिया बस्ती।
के ठाउँ भन्नुभयो? साउने खोरिया बस्ती धरान ४।
हजुर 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 हजुर।
जी, आज धमाधम काम हुँदैछ। कति जति काम भयो आज?
आज लगभग झन्डै 2 किलोमिटर जस्तो काम भइसक्यो होला।
ओहो, श्रमदानबाट होइन, मिसिन चाहिँ अब पालिकाले पठायो, नगरपालिकाले, हर्क साम्पाङले होइन?
हजुर, मेसिन छ। हजुर हजुर सर, हजुर।
वडाको नेतृत्वमा।
हजुर,
कस्तो लाग्छ मेयर हर्क साम्पाङ, कस्तो लाग्छ तपाईँलाई?
मेयर हर्क साम्पाङ एकदमै राम्रो हुनुहुन्छ एकदम। अब खै के भन्नु हौ।
हिजो पनि आउनु भएको थियो रे।
हिजो मासतिर माथिल्लो निशान डाँडा हुँदै आउनुभएको रहेछ। हामी चाहिँ तलतिर अलिक घटना पनि भएको थियो, त्यता मलामी पनि गइएको थियो, अनि त्यही भएर हजुर मासतिर चाहिँ जानु भइएन।
ए जानु पाउनु भएन। खास यो बाटो कहाँ पुग्छ?
यो त माथि सुमनटार वाइमा हुँदै माथि के अरे टाकुरे त सतीघाट हुँदै याङसिला जोडिन्छ
याङसिला जोडिन्छ है?
जोडिने रोड हो।
भनेपछि
तर यसो ऊ मात्रै हो, अहिले पुरा चलेको चाहिँ छैन। यसो
ए अब दसैँ तिहारको मुखमा होइन, यहाँ बाढी पहिरो।
दसैँ तिहारको मुखमा फेरि पानी नि आउला जस्तो भइरहेछ, खै समस्या घाम।
यहाँ गाडीहरू कुन कुन हिँड्छ? ठुलो गाडी हिँड्छ हिँड्दैन, कस्तो कि अटोहरू मात्रै हो कि?
यहाँ त एउटा सानो स्कुले बस चल्छ, सानो भेन बस त होइन, सानो भेन, अनि अटोहरू सबै ट्रक,
ए अटोहरू चाहिँ चलिरहन्छ।
अनि यसो ढुवानी गर्नलाई ट्र्याक्टरहरू यसो त्यही हो। अनि यसो साह्रो बिमारी हुँदाखेरि अनि एम्बुलेन्सहरू त्यही त हो, अरू त
ए ट्र्याक्टर पनि चल्छ। यहाँ मेसिन चल्दाखेरि खुसी हुनुहुन्छ तपाईँहरू गाउँले होइन, स्थानीयवासी?
एकदम एकदम
दर्शकवृन्द, यहाँ आज 2 किलोमिटर जति काम भएको भन्ने कुराहरू आएको छ। निकै काम भएको रहेछ यहाँ धरान ४मा। मेयर हर्क साम्पाङ छिरिसकेको भन्दा नि केही फरक परेन। 2.5 वर्ष भइसक्यो 4 नम्बरलाई अलिकति मेयर हर्क साम्पाङ नआएको हो कि भन्ने कुराहरू थियो, तर अब हिजोबाट चाहिँ काम सुरु भएको छ यहाँ। हुनसक्छ 4 नम्बरलाई पनि
यो हिलो त फाल्नुपर्छ।
बाटोहरू निकै राम्रो हुनेछ।
अहिले जेसिबीले तानिहाल्यो, तलतिर फ्याँकिदिनु।
यहाँ त पानी पनि उम्रिँदो रहेछ है।
पानी
अब बाटो बिग्रिने रहेछ नि त।
कोटाएको थियो कि यसपालि यो बाढी आएर।
पहिले बिगार थिएन तपाईँको, यो पहिरोले गर्दा यो पहिरो हत्तै झरेर थुप्रियो क्या यहाँ ड्याममा।
पहिला थिएन पानी।
पहिला त यहाँ बिचबाट कटिन्थ्यो, उता जान्थेन।
ओहो हो, ल धरान ४मा यसरी डोजर चल्यो आज। माटो फालिरहेको छ तलतिर। यो माथिकै फाल्नु लाउनुपर्छ होला होइन?
यहाँ माथिबाट सोर्नुपर्छ
यो थोरै मात्रै होइन, अलिक बढै सोर्नु लाउनुपर्छ।
यहाँदेखि यो
हो, मेसिन आइसकेपछि सबै। दाइ नमस्कार, यहाँ तपाईँ पनि स्थानीयवासी हुनुहुन्छ?
हजुर, स्थानीयवासी नै हो।
भनेपछि बिहानदेखि श्रमदान गर्दै हुनुहुन्छ।
हजुर, बिहानदेखि नै म चाहिँ यहाँ यसो अब यसरी गरौँ यसो गरौँ सरसल्लाह।
यहाँनिर तार जालीहरूको माग गर्नु भएको छैन?
यहाँ तारजाली पहिले लगाएको, अब यसपालि त अब माग चाहिँ गरेको, तर अब अहिले तत्काल आउने कुरो भएन होइन। अब त्यो बर्खाको सिजन छ,
अब यसरी थाम्छ त, बाटो बन्छ त यसरी?
अब यसलाई यो बाटोको पनि अब बढ्ने यसको सम्भावना छ। अब बढ्दाखेरि कहाँ कहाँको जाली लाउनु पर्ने, के गर्नुपर्ने, अब त्यो चाहिँ अब यहाँ समितिहरू, म चाहिँ समितिमा छुइनँ होइन।
ए
अब समितिले अब कसैको समितिभित्र अब भोलि बस्नुपर्छ हामी पनि होइन। सरसल्लाह गरेर कहाँ जाली चाहिन्छ, के लाउने, अब सबै यहाँ सरसल्लाहहरू गरिँदैछ अब गाउँभित्र।
हो, सबै गाउँले मिल्यो भने नै बन्ने हो होइन?
हजुर हजुर,
सबै गाउँले मिलेपछि विकास गर्ने हो। सरकारको मुख ताकेर मात्रै त हुन्न होला होइन?
सरकारले मात्रै त अब होइन, हामीले कुरो राख्ने हो होइन। सरकारले अब हुन्छ, हामीले पनि सराउनु। अब यसपालि यो बाटो होइन, तिनचोटि त हामीले कुटो कोदालो लाएर खनेर गाडी चलाउँदै गरेको।
ए यहाँ
हजुर, नभए यो पुरै पुरिएको थियो।
हो।
तिनचोटिसम्म हामीले यहाँ जान सराउन नै गरेर खनेको। अनि यसपालि चाहिँ यो अब चाडबाडकोमा अलिकति यसो बाटो सकार्ने भनेर हजुर भनेर अनि अब मिसिन आएको बेला अलिकति राम्रै गरिदिउँ बनाइदिउँ भन्ने सोच विचारले।
अटो मात्रै चल्यो भने पनि होइन? हो हो। यो बाटो कहाँसम्म पुग्छ हजुर?
अब यो बाटो त तपाईँको
यो जोडिने कहाँ?
अहिले जोडिएको भनेको मोरङसँगै जोडिएको छ।
मोरङसँग जोडिएको माथि?
हजुर उता यो सतीघाट भन्छ त्यहाँ, त्यो भनौँ न मोरङ सुनसरी जोडिएको छ यो बाटो जोड्नु।
ए हे, माथि चाहिँ यता 4 नम्बर हर्दिया।
यता हर्दियामा जोडिन्छ, अनि त्यहाँ हर्दिया भएर फेरि अनि यता मोरङ
यो ठुलो पहिरोको माथि माथि कि मुनिदेखि पुल?
मुनिबाटै जान्छ यो त।
ए हे, मुनि।
त्यहाँदेखि सुबानटार निस्किन्छ, सुबानटारदेखि तपाईँको अनि तेर्सो तेर्सो गएर उता राजभँडार वाइमा भन्छ, त्यहाँदेखि हर्दिया निस्किन्छ, हर्दियाबाट अनि ठ्याक्कै पारी मोरङ जोडिएको छ बाटो।
ए हे हे, भनेपछि यो मेसिन माथिसम्मै चल्ने भयो।
लामो दूरीको बाटै छ यो। यो अहिलेको योजना चाहिँ सतीघाटसम्म लाने भन्ने योजना आएको भन्ने कुराहरू चाहिँ अब बुझिएको छ।
आज कतिसम्म सकिन्छ होइन?
हजुर अब यतै यही बाटोलाई मात्रै खनेर भएन, अब चारै चौठाउँ पनि अब लानु पऱ्यो, खनाउनु पऱ्यो होइन।
ए हो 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 हो,
सबैको समस्या उस्तै हो। मेन चाहिँ हामीले अहिले यो दुईवटा गाउँलाई चाहिँ समस्या पऱ्यो हुनाले यसमा चाहिँ हामीले यो मनुवाटार यो एउटै एरिया हो, वार्ड नम्बर 4 हो, यहाँदेखि सुमनटार अनि त्यहाँदेखि हर्दिया।
हुन्छ। ए यहाँ के गाउँ छ माथि? ए हे, मनुवाटार। हाम्रो मेयर उपमेयरहरू यो साइडमा आउनु भएको छ कि छैन 4 नम्बरतिर?
हिजो मेयर साहब चाहिँ आउनुभयो र आज गाडी पठाउनु भएको छ, हिजै आउनुभयो अरे यता माथि।
ए हे हे हे, पहिल्यै आउनु पर्दैछ नि है।
अब भ्याउनुहुन्न उहाँ पनि होइन, अब कुदिराख्नु उहाँले अब यता वाडालाई खबर गर्नुभएछ, वाडाले नि आज गाडी पठाएको भन्ने चाहिँ बुझिएको छ।
एकदमै बिजी। ए हे हे, भने
म पनि अब सर्वसाधारण हो, तर हिँडिबस्छु अब यो बाटो।
सर्वसाधारण भन्दा पनि तपाईँ हाम्रो सबैको हो नि त, पार्टी जेसुकै होस् होइन, पार्टी आफ्नो आफ्नो आस्थामा हुन्छ।
हजुर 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 हजुर
मेयर उपमेयर भने चाहिँ सबैको अभिभावक हो नि त होइन, सबै जनताको अभिभावक हो।
हजुर हजुर
सबै अभिभावकले त हेर्नु पर्यो होला सबै 20वटा वार्डमा।
हजुर। अब हामीले नै अब हेरेर विचार गरेन, अहिले म यो बाटो सुइँ कुदेर जाने आउने गरेर भने कसले हेर्ने होइन। तपाईँ हामीले नै अलिकति म चाहिँ के भन्छु भने यसो अब विकासको लागि चाहिँ सरकारले दिन्छ नगरले दिन्छ भन्दै बस्यो भने त हुन्न।
हुन्न।
अब जस्तै यति जेसिबी पठाइदियो, यो यति खन्नुपर्छ हामीले भनेर त हामीले इस्टामेट गर्ने हो नि त यसलाई त। त्यो हिसाबले चाहिँ म पनि बिहानदेखि अहिले यहाँ लागि परेको छु।
मेयर हर्क साम्पाङ त त्यत्तिकै पनि सबैजना जुटौँ, श्रम गरौँ, देशको विकास गरौँ भन्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
अब
अनि अब यहाँ हामीले खोइ माथि गाउँलेलाई खबर गरेछ साथी समितिको मान्छेले, त्यो कुचो कोदालो पनि लिएर आउँ, अनि यो जहाँ जहाँ अब जेसिबीले मात्रै राम्रो नगरेको ठाउँमा ढुङ्गा यसो कोदालो सोदालो खन्ने लगाउने भनेर भनेको छु।
हो,
साथीहरूले भन्छ दुई चारजना आएको थियो, अब यतै होला आउनु हुँदैछ होला खोइ।
आउँदै हुनुहुन्छ।
तर अब यहाँ त कुटो कोदालो लाउने त के अब उपाय छैन होइन। यहाँसम्म चाहिँ यति चाहिँ म पनि लागि परेर यति चाहिँ खनाउनु पऱ्यो भनेर अनि म पनि माथितिर हिँडेको माथि यसो।
ए हुन्छ हुन्छ, हस्।
अब मैले तपाईँको 18वटा वडामा मैले तकरिबन अब हेरिसकेँ, हेर्दैछु होइन।
गर्न केही बाँकी छैन त्यता।
अब भनेको म वार्ड नम्बर 20 र 4मा चढ्छु भनेर भन्नुभएको थियो। हाम्रो त लखालीमा छ तपाईँ।
त्यो त अब जाली थुप्रोवटा लाग्ने रहेछ।
जाली चाहिँ लाग्छ।
अनि मैले चाहिँ भनेको नि तत्कालको लागि यो जाली तान्नु फेर तपाईँबाट तलबाट सकिँदैन, यो यहाँबाट जालीले ढुङ्गा यति मात्रै ल्याउँछ, यता तलबाट आफै ट्र्याक्टर आउनु पनि सक्दैन होला।
होइन, ढुङ्गाको लागिमा चाहिँ माथिबाट नै वाइमाबाट उतैबाट।
ढुङ्गा तपाईँले माथि वाइमाबाट भनेको रहेछ। तर त्यो सबै फालिसकेपछि तर त्यो अहिले जुन चाहिँ छ नि यसरी खोल्सा गएको यता र उता खनेर त्यो चाहिँ तपाईँहरू गाडी छिराउने चाहिँ बनाउनु, तल्लोपट्टिबाट नै गाडी छिराउने बनाउनु, अनि गाडी छिराएर चाहिँ अनि काम गर्नु न।
हजुर, हो, मैले चाहिँ भन्नु खोजेको त्यसरी नै हो, गाडी छिराउनु हो। अनि ढुङ्गा ओसार पसार गर्ने पनि माथिबाटै हुन्छ।
माथिबाट
त्यो ओसार्दै लग्यो, जाली बुन्दै गरेपछि त्यो जाली बुन्दै लगिन्छ नि माथिल्लोपट्टि पनि कपेर बरु त्यसले डोजरले नै कपिदिन्छ।
लत्त रहेछ, यति भाँसिँदो रहेछ।
कपिदिएपछि त अब बगेको अन्त भाँसेर जरुवा छ,
फेरि त्यहाँ चाहिँ जरुवा रहेछ है,
पहिलाको सिमपानी हो त्यो।
भित्रबाट चाहिँ पानी आउँछ कि
हो, कुवा नै छ त्यहाँ।
त्यहाँदेखि अलिकति माथिल्लोपट्टि पनि त्यो कुवामा पानी छ, यता तल्लोपट्टि पनि पहिलाको देवी थान हो त्यो झन्।
अनि कमल सर, त्यहाँ इस्टिमेट कस्तो छ हौ हजुर?
देवी थानमा।
त्यो यसै पाल हो जाली?
जाली 56 थान जाली लगभग लगभग लाग्ने भयो त्यहाँ है। अब त्योभन्दा अलि एक दुईवटा कम्पनी लाग्न सक्ला, खनिसकेपछि थाहा हुन्छ। मैले अहिले त्यहाँ बसेर इस्टिमेट गर्दा चाहिँ 56वटा जाली लाग्ने देखियो है। अब त्योभन्दा एक दुईवटा बढी पनि हुनसक्छ, अब त्यो ठाउँ खनिसकेपछि थाहा हुन्छ कि त्यो चाहिँ नखनिकन थाहा हुँदैन। र पनि 56वटा राखेको छु।
हजुर।
अब त्यसमा एक दुईवटा थप पनि हुनसक्छ, एक दुईवटा घट्न पनि सक्छ।
त्यसलाई मापदण्ड हजुरले त्यहाँ देखाइदिनु भयो होला नि कतिसम्म खने पछि
होइन, त्यो फालिसक्नु म हेर्न आइहाल्छु, जाली लाउने बेलामा आइहाल्छु नि, त्यो फालि नसकी थाहा हुँदैन।
त्यो फालिसकेर नफालिकन त कामै छैन।
पछि त्यो जालीलाई पछि पुनः बाटो खन्दाखेरि क्यान्सल नहुने किसिमले माथिने।
त्यो त सधैँलाई हुने गरी हुनु पर्यो नि। सधैँलाई हुने गरी हुनु पर्यो। तपाईँले त्यो फाउन्डेसन त्यो फालिसकेपछि हामी हेर्न आइहाल्छौँ।
त्यसलाई चाहिँ दुईपट्टिबाट पऱ्यो क्या, माथिल्लोपट्टिबाट पनि चाहिन्छ अनि मुनिबाट पनि चाहिन्छ।
अहिले तत्कालको लागि चाहिँ यो हिलो माटो फ्याँकेर चाहिँ तपाईँको त्यो मासतिर क्या होइन
होइन, गाडी छिर्ने मात्रै बनाउनु क्या
अहिले
समस्या
ट्र्याक्टर चाहिँ
चाहिँ यति मात्रै गर्नुहोस् तपाईँहरूले, ट्याक्कै गाडी छिर्ने बनाउनुहोस्, माथिल्लोपट्टि पनि गाडी छिर्ने बनाउनुहोस्।
यस्तो गेगर छ नि ढुङ्गा। हजुर
अनि ट्याक्क तपाईँको ढुङ्गा ल्याउन सक्ने कन्फर्म भएपछि मात्रै वर्षा पानी आउँछ भनेको छ भोलिदेखि फेरि अनि पानी आयो भने त सक्नुहुन्न नि फेरि काम गर्नु त्यहाँनिर।
भन्नु त भनेको छ। अब खोइ त
तपाईँहरूको यस्तो हुन्छ क्या, फेरि तपाईँहरूको उपभोक्ताले गर्ने भोलि पर्सि उपभोक्ताको काममा चाहिँ के हुन्छ भने सामानहरू ल्याउनु पुऱ्याउनु बेलामा सक्नु भएन भने, छिटो काम सरेन भने पुग्दैन, फेरि तपाईँहरूको पैसा काटिन्छ। अनि भोलि पर्सि त्यो पैसाले पुग्दैन, त्यो पैसाले पुगेनपछि तपाईँहरूको फेरि उपभोक्ताले काम गर्नु गाह्रो हुन्छ।
गाह्रो गाह्रो
त्यसलाई पनि विचार गरेर काम गर्नु पऱ्यो।
उहाँ हुनुहुन्छ कमल सर।
एस्टिमेट अब टेन्टेटिभ बाहिरी एस्टिमेट नगरपालिका
ए नगरपालिकाबाटै पठाएको तपाईँलाई? ए स्थिति त त्यो त ड्याङ्गै खसेको छ है, त्यहाँ त भित्तो पहाडै झरेको छ एउटा।
पहिला त्यो लता त बगेर झरेछ।
ओहो
त्यो हुनु त पहिलादेखि जोखिम ठाउँ हो, त्यो पहिलादेखि कच्ची कच्ची ठाउँ हो नि त।
भनेपछि त्यसलाई अब के गर्ने, कस्तो आइडिया लाउनु भएको छ?
त्यसलाई जाली नै हो अहिले लाउने चाहिँ, जाली लाउने, जालीले प्रोटेक्सन गर्ने।
त्यो बाटोको लेभलसम्म उठाउने फाउन्डेसन?
जाली चाहिँ बाटोको लेभलसम्म भनौँ न, बाटोको लेभल हो भने 1 मिटर 1.5 मिटर डाउन हुन्छ, माटो फिलिङ गर्दा लेभलमा आइहाल्छ।
हजुर।
जाली नै गर्ने अहिले।
ए जाली 56वटा।
56वटा जाली लगभग यसो त्यहाँ बसेर क्यालकुलेसन गर्दा त्यतिवटा आयो।
हजुर,
तर अब त्यो यति नै भन्न सक्यो, दुई चारवटा बढ्न पनि सक्छ, घट्न पनि सक्छ।
किन मुनि अझ खनेर लाउनु पर्यो होला।
खनेर लाउनु पर्ने हुन्छ। त्यो खनिसकेपछि सेप कस्तो निक्लिन्छ होइन। अब अहिले माथिबाट हेऱ्यो र पनि त्यतिवटा 56वटा त लगभग लगभग अझै बढी लाग्न सक्छ।
हजुर। ए चाहिन्छ नि।
त्यसै नगरे पनि हुन्छ कि बन्न सकेन क्या।
त्यो चिसा पानीको पहिरो नरोकिन्जेलसम्म त्यो बाटो बन्दैन।
त्यहाँ
कहाँको सर?
त्यो निशाने डाँडाबाट आउने यो सुमनटार आउने बाटो छ कि सर एउटा,
पनि त्यस्तै छ क्या।
ए हजुर, हो हो।
त्यहाँ चाहिँ एउटा ट्रस पुल छ, त्यो माथिबाट श्रीगाउँबाट भल्केर झर्छ। अनि चिसा पानी भन्छ होइन बाउ त्यसलाई, हो त्यो चिसो पानीको बाटो पनि सर्टकट बाटो चाहिँ त्यो हो,
चिसो
हजुर।
सर्टकट बाटो चाहिँ त्यो हो दुईजना चाहिँ, तर त्यहाँ कच्चा ठाउँ पऱ्यो क्या, ठ्याक्कै भएन।
बाटो चाहिँ त्यो हो। तर अब त्यो बाटो स्थायी हुन सकेन त्यो पनि।
ए अब भनेपछि यता मनुवाटार सुमनटारतिर जाने मुख्य बाटो एउटा मुक्तिलाको थियो।
मनवाटार, सुमनटार, वाइमा अनि
यही हो, यही बाटो नै,
कटहरे राजभण्डार हो, सतीघाटसम्म जाने यही हो।
राजभडार, कटरे जाने बाटो सतीघाट।
यही बाटो, यही
मोरङ ट्याक्कै जोडिन्छ यो बाटोले।
मरङ
भनेपछि त्यतातिरको मुख्य बाटो भनेको एउटा मुक्तिलाको बाटो भयो,
हजुर,
मुक्तिला
एउटा यही हो
यही हो।
होइन, निशान डाँडाको बाटो
निशान डाँडा।
निसिङ डाँडा मुख्य निसिङ डाँडाबाटै हिँड्ने।
मुक्तिलाबाट पनि जाने थियो, मुक्तिला त अब पहिरोले गइहाल्यो।
होइन। ए पहिरोले गयो।
ए
होटल चाहिँ समितिको को को हुनुहुन्छ फोटोग्राफीमा काम गर्ने समितिको को हुन्छ नि, त्यो माटो फालिसकेपछि हामीलाई
त्यो माथिको चाहिँ
पहिला पहिला बाटो खोल्नुहोस्, बाटो खोलेर अब भोलिदेखि फेरि मनसुन सुरु हुने भन्दैछ, माथि जाँदाखेरि फेरि त्यो त खोल्यो फेरि झरिजानु सक्छ। त्यसो भएको हुँदाखेरि त्यो
के छ सर, के त्यस्तो भएको थियो?
यसको बाटोको ग्रेडिङ हो सर सबैभन्दा ठुलो कुरो। यो चाहिँ कस्तो छ भने नि, यो चट्टान नभएको ठाउँ गलेपछि सबै झरिजाने, अनि यसो यो रोडै रोड बाटो कुदेपछि यही रोडले नै खोला बनाएर झन् पहिरो बनाउँछ है।
ए
यसमा चाहिँ एकदमै एकदमै तेर्सो लेभलको बाटो खन्नुपर्छ क्या।
ए
त्यसो हुँदाखेरि बरु मिस्त्री जति लागोस् खाल्टो होस् पुर्न सकिन्छ। अब भत्केपछि त गाह्रो हो नि त।
अब यो एकदम उकालो बाटो भएपछि त त्यो माथिबाट बगेको गिटी जति छ ओह्रालो लगिहाल्छ, माथि चाहिँ चिप्लिने
अब यहाँनिर हेर्नु त, यहाँनिर उकालो त्यो उकालो
ए
मात्रै हुन्छ।
यहाँ दुईवटा समस्या भयो त।
उकालो ओह्रालो भएपछि पानी पर्दा
उकालो पानी पर्दा
यो बाटोमा
खोलै कुदिहाल्छ।
कुदिहाल्छ।
तपाईँको यसको इतिहास मलाई थाहा छ है। अब म पनि यहाँ दुईचोटि के अरे अध्यक्ष बसेर काम गरेको पहिला।
वडा अध्यक्ष हजुर पनि?
हजुर होइन, यो बाटोको उपभोक्ता समितिको अध्यक्ष भएर काम गरेको।
ए बाटोको चाहिँ
तपाईँको यहाँ समस्या दुईवटा समस्या आयो।
हजुर।
सबैभन्दा पहिलो समस्या के आयो भने यहाँ स्थानीय मान्छेले जग्गा नदिने परे भनेको ठाउँमा।
ए
अनि हाम्रो त्यो बेला चाहिँ के हामी पूर्व पाँचकन्या नै थियो हाम्रो।
हजुर
अनि हाम्रो चाहिँ के अरे पाँचकन्या हाम्रो वडा कार्यालयले चाहिँ हामीलाई एकजना प्राविधिक पठाइदिनु भयो, सब इन्जिनियर ओभरसेट के हुनुहुन्थ्यो, उहाँको पद अब थाहा भएन, उहाँ तराईवासी हुनुहुन्थ्यो क्या।
हजुर।
फेरि अलि यता ल्याउनु, यता यता फसाउनु, अलि यता यता अलि यता
यो सक्दैन नि, मेरो हात दुख्छ।
यहाँ यहाँ एकछिन। लु अब एकछिन न, लु उठाउने यो यसरी
ओहो,
उस यहाँ लु खेलाइ कान्छ।
त्यहाँ लानु न, त्यहाँ फसाउनु भन्छु।
त्यहाँ टेक्नुपर्छ, टेक्नु उचाल्नु होइन, जान बिस्ना पनि त्यहीँ जानु।
ल कहाँ टेक्नु हौ? आयो सकिँदैन।
हो त्यहाँ छिर्यो दुलोमा।
उसको डुलो त माङ्गाको छ।
दुलो चाहिँ कहाँ छ? दुलो
अलि लामो भयो यो,
उसको डुलो भएन त्यो,
अलि छोटो बनाउनु।
होइन।
ए गयो है चिप्लेर
त्यहाँ टेकिदिउँ न एकजनाले,
लु ए राम राम लु धरो।
राम राम।
उसको डुलोमा पसेन हौ। कहाँ छ?
अघि नै काट्नु खोजेको त मैले।
ओहो, माथिदेखि झर्नु आँटो,
लु
ल ढुङ्गा हालौँ,
यतिमा गाडी छिर्छ।
ढुङ्गा यहाँ झ्याप्पै
धेरै माथि भइगयो नि
अलि अर्को तलकै भयो ल हौ।
के हुन्छ त?
होइन ठिक छ, लु राम्रो भयो।
म नि उतिले
अब त दुइटै डोजर
आहा,
पल्टी जान्छ होला, यसरी माटो गइहाल्छ होला।
त्यो चाहिँ अलिक उ गर्नु पऱ्यो।
गाडी आइदियो।
अलि मसिनो कोइला लाउनु,
होइन, सानो सानो ढुङ्गा लगाउन, सानो सानो लगाउन न मान्छे।
उ त्यो पल्टाउन ल्याउ न, यहाँ त्यो पुरी जान्छ त्यो ढुङ्गा।
पहिला
त्यो दुई भाइले ल्याउनु त यो ढुङ्गा
त्यत्रो ठुलो त होइन होला हौ दाजु।
यहाँ ढ्याममै लगाइदिउँ न, हुन्छ।
स्थानीयवासीहरू यसरी श्रमदान।
ठुलै ल्याउन हौ, के डराउनु भएको ढुङ्गादेखि?
त्यो झम्पर चाहिँ निकालौँ न।
ल धरान ४ मा पनि श्रमदान चल्यो।
मान्छेदेखि त डराउँदै ढुङ्गादेखि।
एक्लै त
ओहो ओहो, लु बिस्तारो बिस्तारो बिस्तारो। धरान ४ मा पनि श्रमदान।
यो पाइप त पनि सुरक्षित हो नि त। अब
हजुर यहाँ लाउनु पर्छ।
आज घुमाउनु पर्ने थियो, त्यो ठुलो चाहिँ उँधोपट्टि गर्नु पर्ने थियो।
चेराइपो तपाईँको छ?
लु
कोही
ल
अब मुनि अलिअलि
लु नाना देजमा ल्याएको
अब डेचीमा कहाँमा नि एउटा म
दिकामा नि
लु पाइप नि एउटा अब लामा उसेसुङ नि किन नि धाना पुठा याङ मलो इन्चा अडुङमा मुटोक्टुन नि किन अब दे नि रे चेपा
दि यो नि झारा तेन यो देमतिका मनाची छ ओको चावा कादुङची
मियाङ नि 9-10 धर भन इची बाघ मियाङ।
9-10 घर।
हजुर
आफ्नो खिम खाता नि धाना मनवाटा।
उनको धान्न। हजुर मनवाटा ठोको कोरिया
यो दिदीले त सङ्ख्या घटाइदियो, 12-13
किन ए कति 13 घर हो?
यो बान्दोमा भएको छ हौ तपाईँहरूको?
हो ए 13 घर रहेछ।
सरी 13 घर रहेछ होइन नि। म भाइ पाटङ नि 13-14 घरै रहेछ सबै।
हो
अब मान्छे मलाई उनको धान म त उखिम डाङ्गा योपट्टि चाहिँ इची टोपो पहिरो याङदी जस्तै लाम उसाराङ मधु चाहिँ जाली पाक्नु पर्ने उता
ए ए अनि दि श्रमदान गर्नु आउनुभयो यहाँ?
हजुर सर्वदान भन्दा पनि के सर्वदान मुन्टिका नि हो टोप्सी
ओको चाहिँ श्रमदान हो नि त होइन?
खोइ फाका फाना लुमा डोरा मलाई उके टेन्डा युङिन पछि उके ठाउँ उके मोन्डा चा डुङ्गिन पछि फाका फाना लुमा ड्याङ मलाई
गाउँले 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 तुङमा किन होइन विकास, गाउँको विकास गर्नु पर्यो, मुमाद्वारा नि त होइन?
लुमा डोरा ए मुनाइसा मात्रै नि दिसो अरू चाहिँ मै आपिन रमिता मात्रै खोइ मलाई
रमिता मात्रै। आफ्नो के नाम के भयो?
उनको उषा राई।
हजुर उषा राई।
यसो टर्निङ हानिदिएको त्यो अति राम्रो हुने बाटो हो क्या।
हजुर हजुर भन्नुहोस् न
सिधा निकालेपछि त्यो यस्तो जम गर्ने छ, अनि त्यहीँ पहिरो झरेर यसपालि त अब त्यो बिजोकै हरि बिजोकै छ, मान्छे तर्नु नसक्ने भइरहेछ यसपालि त त्यहाँ।
लानुभयो।
यो देवीथान चाहिँ कहिलेदेखि हो त्यहाँनिर सर त्यो?
त्यो देवीथान त खोइ अब हामीले देखि ल्याएको, म 50 वर्षको हाराहारी पुगेँ,
पहिलेदेखि नै पुर्खा
ए
मैले देखि ल्याएको त्यस्तै त्यहीँ छ,
हजुर,
पिता पुर्खाहरूले नै गरी ल्याएको त्यो
सार्नु पनि मिल्दैन भन्ने कुराहरू छन्। अब त्यहाँ बुढापाकाहरूले भन्थे सार्नु।
एउटा नै छ। त्यो तल्लोपट्टि मात्र
खै एकजना त अब सुनेको कुरा कसले लुङ्गाले माइलाले सार्नुपर्छ भन्दा बिराम पनि भयो अरे त्यो देवीथान।
त्यो त अब सार्यो भने त्यो सार्यो
त्यो भित्तामा चाहिँ तपाईँको रोडको मापदण्ड नपुर्याइ हाल्नु हुँदैन हौ। अहिले स्लोप परेर काट्नुपर्छ।
बिमारी हुन्छ।
त्यो फेरि देवीथान भने पछाडि आस्थासँग जोडिएको
रोडको मापदण्ड होइन, त्यो मापदण्ड
हजुर
मान्छे डराउँछन् पनि, फेरि त्यहाँ केही यताउता गर्नु हुँदैन
नपुर्याए त कसरी गर्ने त्यो? त्यहाँ लाउँदा
हुँदैन।
पनि भन्छन्।
हजुर त्यही हो त्यहाँनिर
त्यहाँ त एउटा कुनै ठाउँमा दिसा पिसा गऱ्यो भने पिरित हाल्छ
यो फेरि सानो होचो लाएर हुँदैन त्यो।
ए
त्यस्तो खालको छ।
भनेपछि त त्यही भएर तपाईँले चाहिँ बाटोको ट्र्याकै चेन्ज गरौँ भन्न खोज्नु भयो।
मैले त्यही कारणले बाटोको ट्र्याक नै चेन्ज गर्नै पर्छ, त्यो बाध्यता हो। त्यहाँ जति जाली हान्यो भने उहाँले अहिले त्यो निरीक्षण गरेर आउनुभयो।
बाटोको ट्र्याक चेन्ज गर्ने हो भने तपाईँहरूको ग्रेड चाहिँ हेरेर चेन्ज गर्नुपर्छ है।
हजुर
त्यस्तो उकालो बनाउनु भने यो ठाउँमा उकालो बाटो फाप्दैन। उकालो बाटो भइहाल्यो भने पनि छोटो छोटो ठाउँमा तपाईँको क्रस ड्रेन बनाउने ठाउँ चाहिन्छ क्या। बाटो खोल्दाखेरि जहिले पनि खोला खाल्ची हेर्दै लानुपर्छ क्या। पुरानो खोला खाल्चीमा पुऱ्याउनै पर्छ, अनि मात्रै तपाईँको ड्रेन गर्नु सजिलो हुन्छ क्या।
बाटो अप डाउन, बाटोलाई चाहिँ अप र डाउन अनिवार्य चाहिँदो रहेछ क्या, अलिकति अप फेरि डाउन।
नत्र तपाईँको पुरानो खोल्दा खोल्ची लगेर नयाँ खोल्ची बनायो भने त्यही पहिरो भइहाल्छ।
ए
अब यहाँको पानी त्यो डाँडाहरू उता उछिटेर पहिरो गएको हो नि त खासमा। पहिला पनि जान्थ्यो होला जानु चाहिँ, झन् यो उता त्यहाँदेखि उता पानी गएपछि त सक्यो नि त।
त्यहाँ यहाँ
अब यो पुरानो खोल्ची रहेछ यो होइन,
अहिले यो चाहिँ यो त यहीँदेखि आउने हो, त्यहाँको पानी त अहिले यसरी कटाइएको छ, सिधै डाँडै डाँडा झारेर उता, त्यो भएपछि त्यहाँ कहीँ क्षति गर्दैन।
पुरानै खोल्ची हो नि त।
हजुर,
पुरानो खोल्चीमा तपाईँको क्रस ड्रेनहरू लाउँदाखेरि त्यति असर गर्दैन। नयाँ बनाइयो भने चाहिँ नयाँले चाहिँ अब फेरि पहिरो ल्याइहाल्छ क्या।
फेरि मान्छेले चाहिँ यस्तो क्या, धेरैजना यस्तो विचार गर्यो कि आफ्नो चाहिँ जोगाउने, अरू बाटोतिर बरु जाओस् क्या, त्यही भएर चाहिँ यस्तो भत्किने हो क्या।
अर्काको त जेसुकै होस्।
पहिला पानी चाहिँ भनेको जहाँ पहिला खोल्सा बगेछ नि त्यहीँ बग्नु दियो भने हुन्छ क्या, त्यति असर गर्दैन।
पानी यो ठाउँमा त्यही लानु, ती बग्नु दिनुपर्छ। त्यसले भने के भने चाहिँ पहिला पक्का जमिन भेटिसकेको हुन्छ, पत्थर भेटिसकेको हुन्छ, त्यसो भएको हुँदा त्यसले ठुलो क्षति निम्ताउँदैन क्या।
यो बाटो पनि पहिला तपाईँले सर्वे गर्नुभएको नि होइन, माथि माथि त्यो
हामीले चाहिँ यो होइन, यो त माथि मेरो चाहिँ माथिको चाहिँ
माथि पुगेपछि चाहिँ हो, यहाँ हुँदा हुनुहुन्थेन।
त्यही त हो, त्यतिखेर गर्नुभयो।
यहाँ चाहिँ कसले गरेको नि पहिला यो बाटो चाहिँ हामीले चाहिँ मैले चाहिँ कहाँ हेरेको भने नि, एउटा मुक्तिलाको बाटो मैले हेरेको, मुक्तिलाको बाटो, त्यसपछि बाँकी रहेको भनेको चाहिँ उता राजभडादेखि उता मात्रै हो, ए वाइमादेखि उता, वाइमादेखि उता चाहिँ मै थिएँ त्यहाँ त्यतिखेर काम गर्ने।
यस्तो भयो होला पहिला इन्जिनियरहरू अनि यस्तो पनि भयो कि फेरि इन्जिनियरले सर्वे गरिदिने, भरे काम गर्दै गएपछि
पछि लास्टमा माथि टुक्रे पनि तपाईँले हेरिदिनु भएको, त्यहाँ मैले पहिले त्यसलाई उ
तपाईँ
समितिको मान्छेले चाहिँ छिटो चाहियो, उकालो होस् कि जतासुकै होस्, त्यसरी गरेर चाहिँ बाटो बिग्रेको हो क्या।
गरेको थिएँ अनि तपाईँलाई त्यसो देखाएँ, यो सही छ कि छैन भन्दाखेरि अब हजुरले होइन बाटो ठिक छ तर अलिकति ट्र्याक लामो रहेछ भन्नुभयो, त्यो पनि गरियो पनि सफल भयो। अहिले त्यहाँ त त्यस्तो पहिरो सहिरो छैन नि फेरि हाम्रो बाटोमा त।
कहाँनिर सर?
यो यही बाटोदेखि हामीले शाखा छुटाएको
वाइमादेखि?
शाखा उता सरस्वती
ए
त्यो बाटो चाहिँ त्यस्तो,
डाँडा
सरस्वती डाँडातिर।
आमामामा फोन यत्रो बोक्नु
त्यो अहिले जुन चाहिँ झरेको त्यो माथिल्लोपट्टिबाट नै यसरी
देखि अलि माथिल्लोपट्टि
हजुर,
छिर्छ नि त, त्यो बिजुलीको पोलले माथिल्लोपट्टिबाट जान्छ।
माथिल्लोपट्टिबाट हो।
त्यो सरस्वती डाँडातिर जान्छ।
यो बाटोको चाहिँ ट्र्याक कस्तो छ भने एकदम अपै अप क्या तपाईँको, अपै अप, अप डाउन अप डाउन गरेर लानुपर्ने हो।
यो अघि दाइले भन्नुभयो त, यो त
यो भूगोलमा हुँदैन कि।
अपरेटरको भरमा खोलेको अरे नि त, इन्जिनियर हिँड्नै नसकेको अरे, तराईको आएको रहेछ। अनि यसो यहाँबाट हेऱ्यो, अपरेटरले खोलिदिइहाल्छ भनेर खोलेको अरे।
होइन, बाटो हेर्दाखेरि सर्वे गर्नु एउटा कुरो छ, अनि अर्को चाहिँ यहाँको भेउ पाउने मान्छे चाहिन्छ क्या।
डोजरहरू त्यतिखेर त पशुको डाङ पऱ्यो त्यो
भेउ पाउने मान्छेलाई चाहिँ उसले त्यो जो प्राविधिकले पुरा खोदालेर निकाल्नु सक्नुपर्छ, अनि चाहिँ ट्र्याक खोल्ने हो क्या, नत्र त जमिनको प्रकृति थाहा हुँदैन नि।
हो।
यहाँको बुढापाकालाई जति थाहा हुन्छ, हामीलाई त थाहा हुँदैन टाढो, तर त्यो प्राविधिकले चाहिँ त्यो ठाउँ कस्तो, पहिला कस्तो थियो, यस्तो गर्दा कस्तो हुन्छ भनेर कुरा निकाल्दै गयो भने चाहिँ अनि सही ठाउँमा लाउन सकिन्छ। अनि अर्को कुरो चाहिँ जग्गाको विवाद हुनु हुँदैन। जग्गाको विवाद भयो भने बाटो बिग्रिहाल्छ। विष्णु पादुकामा पनि जग्गाको विवादले गर्दा पछि धेरैचोटि बाटो चेन्ज गरियो नि।
खास चाहिँ बिग्रेको चाहिँ किनभने नि यो बाटोको लागिमा जग्गा नदिनेहरूले गर्दा जग्गाको माया गर्ने भयो, त्यो बाटोले के दिन्छ? अहिले जग्गा हो खाने बाटो त्यो त्यही हो, कमाइ गर्ने ठाउँ, त्यसलाई बाटो खोलेपछि त हामी के खाने भनेर चाहिँ नदिने। पाखुरा सुल्काएर झन्डै झन्डै कुटाकुट पनि भयो त, त्यही मोडमा त त्यस्तो भएको हो। अहिले त्यो उसो बहिनीको त्यस्तो पनि भयो।
ए त्यही त, त्यो अब एक त देवी थानले बिग्रियो त त्यो मोड, अर्को चाहिँ जग्गा नदिएर बिग्रेको नि।
अनि हामीले त्यो जबरजस्ती नै खोलेको पो त त्यो त त्यो मोडमा पनि त्यो उसो बहिनीहरूको
पर्दैन होला एकछिन।
मान्छेले त्यो सोच्दैन, पछिको लागि सोच्दैन क्या।
त्यो चिना कस्तो कस्तो अहिले चाहिँ ला मेरै बारीमा भए पनि हुन्छ लैजाऊ भनेर
अब उसलाई चाहिँ जग्गा गयो, जग्गा गयो गयो अब।
अहिले चाहिँ सर तपाईँको बाइक ए ल
यता आउँछ होला है भुत्तिएर भान्जा हाँगा उछिटेर आयो भने त खरे हुन्छ त, त्यो हान्छ त्यो त घरै हुन्छ।
आफ्नो गाउँ त आफै बनाउनु पऱ्यो नि होइन?
ल चल्यो श्रमदान 4 नम्बरमा पनि।
हुन त पहिले पहिले पनि तपाईँहरू श्रमदान गर्नुहुन्थ्यो होला।
गऱ्यौँ नि पोहोर हामी खानेपानीको लागि 900 दिन खट्यौँ, 115 घरले।
ओहो,
त्यति बेला पनि कमान सिंह यम्फूहरू आउनु भएको थियो,
हजुर,
हे हे,
एउटा के सर्प आउनु भएको थियो, त्यो भिडियो 700सम्म कति चल्यो होला युट्युब, 7000
हजुर, भनेपछि 900 दिन भनेको त अनि 2 वर्षभन्दा बढी भयो।
खट्यौँ नि।
अब त एकै अब 17 दिन चाहिँ हामी एक मुष्टमा भयो, तर 115ले त त्यहाँ धेरै
हजुर।
ए धेरैजना भएर चाहिँ।
अनि कोही डबल त्रिबल आउनुभयो, तर हामी श्रमदान चाहिँ 17 दिन चलायौँ।
ए
तर कोही घरबाट दुईजना तिनजना आउँदाखेरि हामीले मुष्टमा निकाल्दा 900 जना चाहिँ हामी श्रम गऱ्यौँ।
ए ए ए 900जना चाहिँ, ए म त 900 दिन भन्दा त 900जना, हजुर 900जना।
हजुर, 900 जना त्यसरी गरौँ श्रमदान होइन। अब हामी खानेपानीको लागि हाम्रो गाउँमा पनि प्रदेश बजेटहरू छ होइन, 3 वर्ष हुन्छ अब यसपालिकोसँग, यसपालि पनि हामी श्रम गर्नैपर्छ, गरिरहेकै छौँ। यो बाटोको लागि विगतको वर्षहरू हामी यसरी नै गर्थ्यौँ, तर अलिक मिडियाहरू अब तपाईँहरू चाहिँ आउनु भएको थिएन है। जब हर्क साम्पाङ आउनुभयो, मिडिया पनि आउनुभयो होइन। त्योभन्दा अगाडि चाहिँ मिडिया कता के हो अब होइन, अलिअलि म पनि फेसबुक चलाउँछु।
थाहा थिएन है। फेरि हामीलाई पनि फेरि यता यस्तो ठाउँ छ भन्ने पनि थाहा थिएन।
हजुरहरूको नाम चाहिँ?
म चाहिँ रोहित राई,
ए तपाईँको?
म चाहिँ चन्द्र।
ए कमान सिंह म चिन्छु।
चिन्नुहुन्छ।
ए
हजुर।
उहाँ उही हाम्रो के अरे सङ्घ एउटै गाउँ रहेछ, परिचय भयो। ल ल, तपाईँहरूले पनि अब युट्युबमा हाल्नुहुन्छ होला, फेसबुकमा है।
यहाँ
हामी यसरी गाउँ गाउँ आउनुमा फेरि हर्क साम्पाङ मेयर साहबको पनि then छ, तपाईँले भन्नुभयो जस्तै
नाली बनाउँदै हुनुहुन्छ कुलेसो
एकदमै
उहाँले गर्दा नै हामी यता आउन
बाध्यता भएको, बाध्यता हो।
बाध्यता पनि भयो, थाहा पनि भयो यस्तो गाउँ रहेछ
अनि त
ठिकै छ। अब अहिले अब हाम्रो आउनु भएको थियो पहिला तिलक राई पनि आउनु भएको थियो, उहाँले पनि हामीलाई 10 लाखको ट्याङ्की दिनुभएको थियो पहिला तिलक राई।
धरानको भनेर।
त्यसपछि अहिले हर्क साम्पाङ आउनु भएको छ। हर्क साम्पाङले भर्खर यसरी अभियान चलाउँदै हुन्छ होइन।
हजुर।
त्यस्तो अब नगरको बजेट त हाम्रो गाउँमा आएको छैन, तर अब भोलिको दिनहरूमा दिनुहुन्छ भन्ने आशा छ। दिनु भएन भन्दा पोहोर परार माथि सुमनटारमा 10 लाख दिनुभएको होला बाटो सरसफाइको लागि।
हजुर।
मेयर हर्क साम्पाङले।
हजुर, उहाँको कार्यकाल पछि चाहिँ हाम्रो गाउँमा चाहिँ अलिकति नगर बजेट आएको छैन।
हजुर।
अर्को साल चाहिँ हामी दिनुपर्छ है भन्ने मेरो सुझाव पनि है। मैले अस्ति निवेदन पुऱ्याएको छु।
हजुर, माग पनि छ। हजुर।
मैले अस्ति 9वटा कलभर्टको लागि लगभग 20 लाखको मैले माग गरेको छु। मेयर साहबलाई मैले फाइल बुझाएको थिएँ, तर त्यो फाइल अब कता के छ त्यो चाहिँ तपाईँहरूले पनि सोधिदिनु होला यो मिडिया मार्फत, यो अब पत्रकार मार्फत होइन, पुगोस् है, त्यो मेरो अनुरोध छ है।
हस् हस्, धन्यवाद धन्यवाद।
आशा छ हामीलाई धेरै।
यता तल जम्मा 13 घर हुनुहुन्छ।
13 घर छ यो बस्ती चाहिँ हाम्रो, यो कोही हाम्रो
हो,
त्यो बस्तीको सबैजना।
सिमाना चाहिँ यही है सर।
एकदम यहाँ घर छ 13 घर।
यो डाँडा चाहिँ यसरी सिमाना, यो उता चाहिँ 5 पर्छ फेरि
ए
ए
होइन। यो 5को बाटो पनि हामी खनिरहेछौँ, अनि त्यहाँ पनि हामी 5लाई पनि ल हामीलाई बजेट छुटिनुपर्छ भनेर अनुरोध गरेका छौँ 5को वडा अध्यक्षज्यूहरूलाई पनि।
हजुर, ए
ल ल हेर्छु त भन्नुभएको छ। अब यहाँदेखि यता चाहिँ हाम्रो 4 है फेरि
ए
यो सिमाना हो।
सिमाना हो, यो सिमाना छ।
यो सिमाना।
अनि अब यसै छ है सर।
दर्शक महानुभाव, यसरी 4 नम्बरमा पनि श्रमदान चलिरहेको छ। यो नाली भन्छ, नाली ड्रेन, तर यो गाउँले ड्रेन हो। यसलाई चाहिँ कुलेसो भन्दा केही फरक पर्दैन, गाउँले कुलेसो। यो कुलेसो काटिसकेपछि, कटान गरिसकेपछि यहाँ यो गाउँ बस्तीमा पहिरोले
4 लाख जतिको चाहिँ मर्मत, बाटो मर्मत
जोगाउँछ भन्ने कुराहरू छ। यहाँ
जनसहभागिता सहित त्यहाँ लगभग 4 लाख हुन्छ होला। त्यो
हाम्रो कमल सर आइपुग्नु भएको छ।
जालीको माथि नै त्यत्रो लाग्ने रहेछ, यहाँ पनि हेरेँ। अनि माथि त्यो के अरे त्यो गोली ग्राउन्ड, भलिबल ग्राउन्ड छ नि, हो त्यसको छेउमा पनि लाग्ने रहेछ त्यो जालीको।
यहाँ पनि अलिकति छ हजुर। अब त्यो मेन चाहिँ पहिला बनाउँ न सर होइन, आवश्यकता अनुसार होइन। अब त्यो ठिक्का पोहोर पार त्यो बिचमा दिदीको घर अगाडि चाहिँ त्यो बाटो नै अवरुद्ध भइगएको छ होइन।
त्यो चाहिँ पहिलो बनाउनु पर्छ पहिलो।
त्यहाँ अलिकति पहिल्यैदेखि बाटो बिग्रिरहेको छ त्यहाँ पनि सर होइन। त्यसलाई चाहिँ अलिकति त्यो एउटा देवी थान पनि छ त्यहाँ, त्यसले धेरै असर गरेको छ क्या त्यो।
त्यो देवी थानले र यतापट्टिको जग्गावालाले गर्दा बाटो बिग्रेको रहेछ नि त त्यो।
हजुर, त्यो दुईजनाको अलिकति विवाद पनि छ त्यो चाहिँ अहिले मैले यो कुरा गरिरहेको छु। त्यो विवादले गर्दा आम गाउँले नै बाटोको अवरुद्ध खेप्नु परेको छ, हरेक समस्या आइरहेको छ क्या।
त्यही त साथीहरूले ट्र्याक चेन्जको पनि कुरा गरिरहेको थियो, त्यो तर ट्र्याक हेरिएको छैन कस्तो छ, अब राम्रो छ भने त चेन्ज गर्दा हुन्थ्यो।
अनि कोही साथीले चाहिँ यता बडाडाबाट पनि घुमाएर लानुपर्छ, त्यहाँ विवाद छ, त्यहाँ नबनाऊ भन्ने पनि कुरा आइरहेको छ। तर अब अहिले दुई टर्निङ घुमाउने त्यहाँ अरू साथीहरूले अब उहाँले चिन्नुहुन्छ यता हाम्रो त्यो बडाडाबाट दुई टर्निङमा उता लानुपर्छ भन्ने पनि आइरहेको छ।
बरडाँडाबाट त उकालो हुन्छ होला नि त, ए टर्निङ गऱ्यो भने चाहिँ हिँडेको छु त्यो बरडाँडाको बाटो, म थाहा छ। टर्निङ गऱ्यो भने चाहिँ हुन्छ होला,
त्यहाँ अलिकति उहाँ हो जग्गा दादा होइन, अलिकति अब ठाउँ पनि त्यस्तै हो होइन, पुरानो बाटो त्यस्तो भएकोले त्यो के हो अब अलिकति
पुरानो बाटो पनि हो त्यो त। हेरौँ न अब बर्खामा भन्दा पनि दसैँपछि चाहिँ ट्र्याक चेन्ज गर्ने भने दसैँपछि गर्नुपर्छ।
56वटा जालीको त कति ट्र्याक्टर ढुङ्गा लाग्छ होला नि?
56वटा जालीको तपाईँको 3 एक एकै 28वटा लाग्छ होइन, 28 त्यहाँ 54 56 28 त्यहाँ कति हुन्छ, 56 56 र तपाईँको 28 गर्दाखेरि 80 86 87 88 88 घनमिटर जति त्यसमा लाग्यो।
हजुर, 28 लगभग 78 86।
अनि त्यसपछि यता 28 भनेपछि 26 26 दुना 52 घनमिटर, 100 तपाईँको 130-35 घनमिटर ढुङ्गा लाग्छ।
हजुर, 52।
भनेपछि दुई ट्र्याक्टरले 2 घन लगभग बोक्छ।
हजुर,
झुले
ए भनेपछि 60-70 ट्र्याक्टर त
झुसी ल्यायो भने त मजाले बोकिहाल्छ, झुसी त बोक्दैन होला त्यति। झुसी ल्यायो भने 1.25 घन्टा 2.25 घन्टा जति बोक्छ।
हुन्छ सर। अब त्यो अब पछि अब तपाईँ आइरहनुहुन्छ नि, अब अब
अनि त्यो खनिसक्नु बित्तिकै म फेरि आइहाल्छु कन्डिसन हेर्नलाई।
ल अब हामी कन्ट्याक्टमा रहौँला होइन।
त्यो फालिसक्नुहोस्, फालिसकेपछि
अब आज नै सकभर पुऱ्याइन्छ होला, तर आज पुग्दैन होला, त्यही अब हुन्छ, भोलि चाहिँ पुग्छ।
होइन माथितिर त त्यति सफा सखा गर्नुपर्ने छैन।
त्यो अलिक मलाई त्यहाँनिर ससुरा घर अगाडि कि त्यो चाहिँ निकै किचिक किचिक छ।
ऊ त्यहाँनिर अलिकति छ, त्यो डाँडाबाट छ, त्यहाँ रहेछ, त्यहाँनिर पुगिहाल्छ त्यहाँ।
ल सर है, अब ल सर, तपाईँलाई पनि धन्यवाद है।
ल गर्नु होला न। अब